श्रावण ३१ गतेभित्र धनु राशीको जिन्दगीमा घट्न सक्ने प्रमुख घटनाहरू। धनु राशीको मासिक राशीफल श्रावण 2082। नमस्कार, धनु राशीका मित्रजनहरूमा आजको भिडियो तपाईका लागि किन पनि महत्त्वपूर्ण छ भने श्रावण 1 गतेदेखि श्रावण 31 गतेसम्मको समय यानि कि इस्वी सम्वतको सन् 2025 जुलाई 17 तारिकदेखि अगस्त 16 तारिकसम्मको समयमा तपाईको जिन्दगीमा घट्न सक्ने प्रमुख घटनाहरू, जुन घटनाहरू तपाईका निमित्त कति शुभ हुन सक्छन्, कति अशुभ हुन सक्छन्, शुभ समयमा के नगर्ने, अशुभ समयमा के गर्ने, कुन क्षेत्र फाप कुन क्षेत्र अफाप, सबै कुराहरू एकदमै सर्टकटमा म तपाईलाई बताउनेछु। 8 8.5 मिनट एराउन्डको समय यो भिडियोका लागि छुट्याइदिनु होला। धनुराशिका राशि स्वामी बृहस्पति सप्तम भावमा विराजमान छन्। ग्रहका राजा सूर्य तपाईको राशिबाट अष्टममा बसेका छन् भने शुक्र ग्रह पनि तपाईको राशिको सप्तममै बसेको अवस्था छ। यो श्रावण महिनामा तपाई यदि अविवाहित हुनुहुन्छ, धनु राशिका अविवाहित व्यक्तिको विवाहको कुरा चल्न सक्छ, प्रेम प्रसङ्ग अगाडि बढ्न सक्छ अविवाहितको श्रावण महिनामा। वैवाहिक जीवनमा पनि प्रेम र सामिप्यता बढेर जान सक्छ। त्यस्तै गरेर न्यायका देवता शनि तपाईको राशिको चतुर्थ भावमा बसेको अवस्था छ। फेरि शनिको कुरा हो यो, हैन। घर परिवारको साथ सहयोग मद्दत आदिबाट तपाईको आय आम्दानी राम्रो रहने देखिन्छ। आयमूलक काम अगाडि बढ्न सक्छ। विदेशको प्रोसेसमा हुनुहुन्छ भने तपाईलाई विदेशको भिसा लाग्न सक्छ। विशेष गरी विदेशमा हुनुहुन्छ तपाई धनुराशिको व्यक्ति, तपाईलाई पनि राम्रै रहने स्थिति देखिन्छ भने विदेश जाने तयारीमा हुनुहुन्छ, डकुमेन्ट पेश गरिराख्नु भएको छ अथवा तयारी गर्दै हुनुहुन्छ, तपाईका लागि समय अनुकूल देखिन्छ। त्यस्तै गरेर यो श्रावण महिनामा धनुराशिका व्यक्तिले कुनै पनि सवारी साधन, गाडी, मोटरसाइकलको किनमेल हुन सक्ने प्रबल सम्भावना देखिन्छ। पुरानो सवारी साधन चढ्नु भएको थियो, अब नयाँ साधन चढ्ने अवसर तपाईलाई प्राप्त हुन सक्छ अथवा छँदै थिएन, अब साइकलबाट मोटरसाइकल, मोटरसाइकलबाट गाडी किन्ने हैसियत तपाईको बन्न सक्छ। यदि तपाई आफ्नो कर्ममा कटिबद्ध रहनुभयो भने आफ्नो इमान्दारिता, निष्ठता, वफादारिता र मेहनतलाई निरन्तरताका साथ अगाडि लैजानुभयो भने यस्तो परिस्थिति तपाईँको लागि निर्माण हुन सक्छ। श्रावण महिनामा त्यसमा पनि चतुर्थ भावमा शनि, सवारी साधन भित्राएको तपाईँलाई एकदम शुभ हुन्छ धनुराशिलाई। फेरि उता तृतीय स्थानमा तपाईँको राशिको तृतीयमा चाहिँ राहु बसेको अवस्था छ भनेपछि तपाईँको निमित्त घर घरासी समस्याहरू हल भएर जानेछन्। घरमा सुख सुविधाका साधनको वृद्धि हुनेछ, सुख सुविधाका चिज वस्तुहरू भित्रने सम्भावना देखिन्छ। नयाँ घर जग्गा जमिनको खरिद हुन सक्ने सम्भावना प्रबल देखिन्छ। त्यस्तै गरेर घरको मर्मत रेनोभेटको काम यो समयमा हुन सक्छ, हैन। मर्मत सम्भारको काम तपाईँका लागि यो श्रावण महिनामा हुन सक्ने देखिन्छ धनुराशिका जातकका लागि। श्रावण महिना 2082 यानि कि 2082 सालको श्रावण महिनामा तपाई धनुराशिको जिन्दगीमा आँटेका ताकेका कामहरू, तपाईका टार्गेटहरू मिट गर्न सक्ने सम्भावना पनि प्रबल देखिन्छ। तपाईको निमित्त यस्तो खालको योग देखिन्छ। तपाईले मन लगाएर गरेको काममा लाभकै अवस्था बन्नेछ। काममा मन लगाउन सक्नु पर्यो, समय धेरै दिएर परिश्रम बढाउनतिर लाग्नुभयो भने समय अनुकूल नै मान्न सकिन्छ। त्यस्तै गरेर श्रावण महिनामा पञ्चम स्थानको मङ्गल कर्म स्थानमा गएर बसेको देखिन्छ। तपाई विशेष गरी प्राविधिक लाइनमा हुनुहुन्छ, हैन, आइटीको सेक्टरमा हुनुहुन्छ, मेडिकल स्वास्थ्य क्षेत्रमा सक्रिय हुनुहुन्छ भने तपाई त्यस्ता व्यक्तिहरूका लागि एकदमै अनुकूल समय देखिन्छ। डाक्टर पढ्न चाहने अथवा प्राविधिक लाइनमा काम गर्न, स्वास्थ्य क्षेत्रमा काम गर्ने व्यक्तिहरूलाई कुनै न कुनै हिसाबले यो क्षेत्रमा अथवा यो समयमा श्रावण महिनामा अनुकूलता अथवा लाभ उठाउन सकिनेछ। त्यस्तै गरेर तपाईँका लागि श्रावण महिनामा प्रहरी प्रशासन सेक्टरमा कार्यरत हुनुहुन्छ तपाईँ, हैन, तपाईँ किसानी, खेतीपाती, पशुपालन आदि गर्नुहुन्छ, यस्तो काम गर्ने व्यक्तिका लागि पनि समय शुभ नै देखिन्छ। खेतीबाली सप्रने, बिउ बिजन राम्रोसँग उम्रने, फल्ने, बाछा पाठापाठी सप्रने, गाई बस्तु भैँसीले दुध राम्रो दिने खालको समय तपाईँ धनुराशिका लागि देखिन्छ यो महिनामा। विद्यार्थी वर्गका लागि पनि श्रावण महिना अनुकूल नै देखिन्छ। मेहनत चाहिँ गर्नु पर्यो। उच्च शिक्षा अध्ययनका लागि पनि यो समय धनुराशिका लागि राम्रै देखिन्छ। ज्ञान बढ्ने, सकारात्मक ऊर्जा प्राप्त हुनेछ। दाजुभाइको साथ सपोर्ट, मद्दत आदि तपाईँलाई प्राप्त हुने महिनाका रूपमा पनि यो महिनालाई लिन सकिन्छ। त्यस्तै गरेर यो श्रावण महिनामा तपाईको मान सम्मान बढेर जानेछ, पद प्रतिष्ठा प्राप्त हुनेछ, सामाजिक धार्मिक कार्यमा रुचि बढेर जानेछ, धनागमनका मार्गहरू खुल्नेछन्, परिश्रमको पुरा फल तपाईलाई प्राप्त हुनेछ। आर्थिक हिसाबले पनि धनुराशिलाई श्रावण महिना निकै नै अनुकूल देखिन्छ। केवल मेहनत गर्न सक्नु पर्यो, परिश्रम गर्नबाट पछाडि हट्न भएन। साथीभाइ, इष्टमित्र, आफन्तको साथ सहयोग, मद्दत आदि पनि तपाईलाई प्राप्त हुने नै छ। मैले अघि पनि यो कुरा जोडेँ। तर तपाईलाई शनिको अडैया दशा पनि वर्षभरि रहने भएको कारणले, शनिको अडैया वर्षभरि रहने भएको कारणले, शनिका कारणले गर्दाखेरि मानसिक चिन्ता, शारीरिक आलस्यता बढेर जान सक्छ एउटा कुरा भने अनावश्यक ठाउँमा धन खर्च पनि बढेर जान सक्छ। त्यो हुनाले धन पैसाको खर्च गर्दा अलिकति विचार गर्नु पर्यो, यो मेरा लागि अति आवश्यक हो कि होइन भन्ने कुरामा तपाईँ ध्यान दिन जरुरी छ। शनिका कारण टेन्सन चिन्ता पनि तपाईलाई भइरहन सक्छ हैन, बेचैनी बढ्न सक्छ। केवल मन शान्त राख्ने प्रयास पनि गर्नु पर्यो। पानी प्रशस्त पिउने, योग ध्यान प्राणायाम व्यायाम गर्ने, शनिबारको दिन दिन दुखीलाई भोजन दान अन्नदान आदि गर्ने, पिपलको वृक्षमा जल चढाउने आदि कार्य गर्न सकेको खण्डमा शनिको प्रभाव कम भएर जान सक्छ। अब तपाईले आफ्नो उत्साह मर्न दिन भएन हैन, मर्न नदिने, तपाई आफूले राम्रो पुस्तक पढ्ने, राम्रो सङ्गत गर्ने र समयमा सुतेर समयमा उठ्ने गर्नुहोला। अर्को कुरा, गरेका कामहरू नबन्ने हुन् कि भन्ने चिन्ता पनि तपाईलाई लाग्न सक्छ हैन। शनिको कारणले कहीँ तपाईलाई ढिला सुस्ती चाहिँ गराउन सक्छ हैन, फ्याट्टै फिक्स टाइममा नहुन सक्छ, तर काम नबन्ने चाहिँ होइन, काम बन्छ, ढिला सुस्ती आदि भने आउन सक्छ। तपाईले अर्को कुरा, आफ्नो काममा जुन मेहनत गरिराख्नु भएको छ, जुन काम गरिरहनु भएको छ, त्यो काममा गढेर लाग्नुभयो भनेदेखि सफलता अवश्य प्राप्त हुन्छ। जम्पिङ गरिराख्नुभयो, काम फेरिराख्नुभयो भने तपाईलाई समस्या हुनसक्छ। एउटै काममा जुको गढे चाहिँ गढेर लाग्नु पर्यो। नयाँ कामको सुरुवातै गर्न चाहनेले पनि अब शून्यबाटै गर्नका लागि बरु ठिक छ हैन। कुनै अब जस्तो प्रोफेसनै बदलेर नयाँ काम सुरु गर्छु भन्नुभयो भने पनि तपाईलाई समय त त्यस्तो प्रतिकूल होइन, तर आफूले गरेको काममा अझ निरन्तरता, त्यसमा पनि अझ धेरै दक्षता जोडेर अगाडि बढ्न सकेको खण्डमा तपाईलाई अझ राम्रो देखिन्छ हैन। काम गर्नु पर्यो, आत्तिनु पर्ने त्यस्तो नराम्रो केही छैन। कर्मशील हुनु पर्यो, मेहनती हुनु पर्यो र ख्याल गर्नुपर्ने कुरा भनेको अष्टममा भएका सूर्य र बुधले गर्दा तपाईलाई तपाईको घरको सिनियर व्यक्तिको स्वास्थ्य बिग्रन सक्छ, जसले गर्दा चिन्ता र धन खर्च आदि बेहोर्नुपर्ने परिस्थिति निर्माण हुन सक्छ। तसर्थ घरका सिनियर अग्रज व्यक्तिको स्वास्थ्यमा तपाईले ध्यान दिनुपर्ने, सतर्क रहनुपर्ने परिस्थिति यहाँनिर ग्रहको गोचरका हिसाबले देखियो। अलिकति यसनिर अथवा यहाँनिर तपाईले विचार पुर्याउनुहोला। त्यसै गरेर तपाईको स्वास्थ्यको कुरा गर्ने हो भने तपाईको हड्डीसँग सम्बन्धित पित्त पेटको समस्याले सताउन सक्छ, हड्डीको समस्याले ढाड कम्मर दुख्न सक्छ, अलिकति ख्याल राख्नुपर्ने विषय यहाँनिर देखिन्छ। त्यस्तै तपाईलाई यो श्रावण महिनामा सङ्घ संस्था, शिक्षण, अध्ययन अध्यापन, धार्मिक सामाजिक कार्यमा सक्रिय व्यक्तिलाई समय एकदम सफलतम देखिन्छ। बौद्धिक तार्किक क्षमताको वृद्धि भएर जाला, नेतृत्व क्षमता बढेर जान सक्ने सम्भावना प्रबल देखिन्छ श्रावण महिनामा तपाईँ धनु राशिका जातकका लागि। तपाईका लागि साउन महिनाको बिहिबार विशेष अनुकूल देखिन्छ। अब धनु राशिलाई प्राय बिहिबार नै अनुकूल देखिन्छ, यो महिना पनि बिहिबार नै अनुकूल छ भने शुक्रबार अलिकति प्रतिकूल देखिन्छ यो महिना श्रावण महिनामा धनु राशिलाई। अब रङमा पहेँलो रङको प्रयोग नै शुभ देखिन्छ। यात्रा गर्दाखेरि पूर्व दिशाको यात्रा तपाईलाई शुभ देखिन्छ भने वृष राशिसँग पार्टनरसिप, विवाह, प्रेम आदि तपाईका लागि अशुभ मानिन्छ। रत्न धारण गर्ने हो भने तपाईले पुष्पराज धारण गर्नुहोस्। आफ्नो एउटा राम्रो ज्योतिषीको सल्लाह लिएर तपाईले पुष्पराज धारण गरेको राम्रो हुन्छ। तपाईले सुन हिरा धारण गर्नुभन्दा पनि पुष्पराज धारण गर्नुहोस्, तपाईका लागि राम्रो होला है। अङ्कमा 5, 12मा बिहिबार अनुकूल छ भने श्रावणको महिना शिवजीको व्रत पूजा आराधना गर्ने, शिवलिङ्गमा दुध जल चढाउने, बेलपत्र भाङ धतुरो आदि चढाउने, आफूलाई जति सक्दो शान्त राख्न सकेमा तपाईलाई राम्रो हुन्छ है। सँगसँगै तपाईले आफ्ना इष्टदेवको पूजा प्रार्थना आराधना नियमित रूपमा गर्ने, आफूलाई सकारात्मक सोच राखेर अगाडि बढ्नुभयो भने अवश्य तपाईको कल्याण हुनेछ। आजलाई यति। भिडियो कस्तो लाग्यो कमेन्टमा लेख्दै गर्नुहोला र जस जसले कमेन्ट गर्नुभएको छ, लाइक सेयर गरिदिनु भएको छ, उहाँहरूलाई कृतज्ञता व्यक्त गर्दै अहिले बिदा चाहन्छु। जय होस्।